नेपाल सरकारका सचिवज्यूहरू, सरी माननीय योजना आयोगका सदस्यज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सहसचिवज्यूहरू, डाक्टर रिचर्ड हावर्ड, मैले टिबिसीका कार्यकारी अध्यक्षज्यूलाई पनि देखिराखेको छु, कार्यकारी प्रमुखज्यूलाई, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुहुने सहभागी मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम त यो आजको यो कार्यक्रममा माननीय मन्त्रीज्यू, सचिवज्यूहरू लगायत यहाँ योजना आयोगका उपाध्यक्ष सदस्यज्यू लगायत सबैजना विशिष्ट व्यक्तिहरू यो नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासङ्घ बिचको जुन एउटा चाहिँ यो समझदारी कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएकोमा म नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा यो आजको नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग वाणिज्य महासङ्घ बिचको यो समझदारीले आउने दिनहरूमा खास गरेर नेपालको चाहिँ यो आर्थिक रूपान्तरणको लागि जुन एउटा चाहिँ नीतिगत सुधारहरूदेखि लिएर नेपाल सरकारको नीति तथा कार्यक्रममा चाहिँ आएका चाहिँ कुराहरू र खास गरेर निजी क्षेत्रले चाहिँ अगाडि सार्न खोजेका व्यावसायिक एक्टिभिटीहरू, चाहे डोमेस्टिक उत्पादन को चाहिँ बढाउने कुराहरू भनौँ अथवा एक्सपोर्टलाई चाहिँ बढाउने कुराहरू भनौँ अथवा एउटा आत्मनिर्भर अर्थतन्त्र चाहिँ बढाउने जुन एउटा चाहिँ निजी क्षेत्रले जुन एउटा चाहिँ गर्नुपर्छ भन्ने निजी क्षेत्रको जुन एउटा चाहिँ उद्देश्यको रहेको छ, त्यसको लागि वास्तवमा यो आजको चाहिँ जुन एउटा चाहिँ समझदारी यो सहकार्यले नेपाल सरकार र जुन नेपाल सरकार अन्तर्गतका कतिपय नियमनकारी निकायहरूका चाहिँ नीतिगत चाहिँ सुधारहरू सुधार्नको लागि पनि मलाई यो आजको चाहिँ यो समझदारीले धेरै नै महत्त्वपूर्ण भन्नाले चाहिँ भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। माननीय मन्त्रीज्यू र त्यसै गरेर योजना आयोगका चाहिँ सदस्यज्यू र सचिवज्यूले धेरै चिजहरू चाहिँ भनिसक्नु भएको चाहिँ छ र हामी वास्तवमा यो आजको जुन एउटा चाहिँ समझदारी पछि वास्तवमा चाहिँ परिणाममुखी एउटा चाहिँ जुन कार्यको लागि यो सम्पूर्ण निजी क्षेत्रले एउटा चाहिँ अपेक्षा चाहिँ गरेको चाहिँ छ। मैले धेरै कुराहरू नभनिकन समग्रमा अघि सबैजना चाहिँ वक्ताहरूले जुन एउटा चाहिँ यसको यो समझदारीको विषयमा जुन एउटा चाहिँ प्रकाश पारिसक्नु भएको चाहिँ छ, मलाई लाग्छ आउने दिनमा यो समझदारीलाई चाहिँ एउटा चाहिँ मूर्त रूप दिएर एउटा परिणाममुखी चाहिँ कार्यमा अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ मैले एउटा चाहिँ विश्वास चाहिँ लिएको छु। धेरै कुरा चाहिँ नराखिकन माननीय मन्त्रीज्यू, जुन यहाँले जुन निजी क्षेत्रप्रति, निजी क्षेत्रको छाता सङ्गठनप्रति जुन देखाउनु भएको यहाँको विश्वास र यहाँले निजी क्षेत्रसँग चाहिँ गर्ने जुन एउटा चाहिँ सहकार्यको कुरा जुन यहाँले जुन एउटा स्ट्रङली चाहिँ जुन राख्नु भएको छ, त्यसको लागि म माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर योजना आयोगका चाहिँ मान्य सदस्यज्यूले जुन एउटा चाहिँ निजी क्षेत्र उहाँलाई भन्ने पनि गरेको छौँ, वास्तवमा चाहिँ उहाँ चाहिँ निजी क्षेत्र एउटा प्रो प्राइभेट सेक्टरको एउटा चाहिँ योजना आयोगको सदस्य भनेर पनि हामीले बेला बेलामा भन्ने पनि गरेको छौँ। वास्तवमा उहाँले पनि जुन कुराहरू चाहिँ राख्नुभयो त्यसको लागि पनि म मान्य सदस्यज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर श्रीमान सचिवज्यूले जुन एउटा चाहिँ आजको यो कार्यक्रम को जुन यो कार्यक्रमको बिचमा जुन श्रीमान सचिवज्यूले जुन एउटा चाहिँ इम्प्लिमेन्ट चाहिँ कसरी अगाडि लग्ने, कसरी नीतिगत चाहिँ सुधारहरू एउटा चाहिँ कार्यान्वयनको प्रक्रियामा लग्ने भन्ने हिसाबले श्रीमान सचिवज्यूले जुन कुराहरू राख्नुभयो त्यसको लागि पनि म भन्नाले श्रीमान सचिवज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर सहसचिवज्यूहरू, दुवै सहसचिवज्यूले जुन एउटा चाहिँ निजी क्षेत्रसँग जुन एउटा चाहिँ सहकार्य गर्ने यो समझदारी पत्रमा चाहिँ हस्ताक्षर गरेर एउटा निजी क्षेत्रसँग चाहिँ एउटा चाहिँ सहकार्य गर्ने जुन एउटा चाहिँ भन्नाले एग्रिमेन्ट चाहिँ अगाडि चाहिँ बढाउनु, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यहाँ उपस्थित सम्पूर्ण सहभागी विभिन्न सङ्घ संस्थाबाट चाहिँ पाल्नुहुने विभिन्न विशिष्ट व्यक्तिहरू लगायत सबैजना चाहिँ सहभागी मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो आजको यो कार्यक्रम एउटा फर्मल कार्यक्रम यहीँ सकिएको पनि घोषणा गर्छु र यहाँहरू सबैजनालाई डिनरमा पनि सहभागी भइदिनु हुन समेत अनुरोध गर्दछु भन्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।